गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। लोकगायिका सीता माझीसँगको झन्कार संगीत सम्वाद लिएर यहाँहरूको टेलिभिजन सेटमा म उपस्थित भएको छु। जय गीत जय सङ्गीतको साझा अभियान बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वादमा लोकगायिका सीता माझीसँग गर्ने संवादबाट यहाँले उहाँलाई धेरै नजिकबाट चिन्नुहुनेछ र उहाँले प्रकाशन गरेका गीत र सङ्गीतलाई यहाँहरूले नजिकबाट मनन गर्नुहुनेछ र उहाँको विषयमा धेरै जानकारी प्राप्त गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। सीताजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद। अनि कार्यक्रम झन्कार संगीत सम्वाद हेरेर बसिरहनु भएका र यो झन्कार संगीत सम्वादमा को मुटुमा सबैजना ढुकढुकी बनेर बस्नु भएको छ, उहाँहरू सम्पूर्णलाई चाहिँ नमस्कार भनेर भन्न चाहन्छु।
ढाँट्यो मायाले हैन, पूर्वेली माया।
हजुर, दुईटा बजिरहेछ।
पूर्वेली मायाको के छ विषयवस्तु?
पूर्वेली माया चाहिँ कस्तो खालको छ भने एउटा माया लगाइसकेपछि भनौँ न, दुई प्रेमी हुन्छन् नि होइन, उहाँहरू चाहिँ छुटेर पूर्वलाई छोडेर विदेश जानुहुन्छ होइन। अनि नबिर्साए पूर्वेली मायाले म फर्केर आउँछु, धन कमाएर खुसी लिएर आउनेछु, मलाई नभुला, यस्तो खालको चाहिँ भाव समेटेर अनि पूर्वेली मायालाई सधैँ सम्झिनु भन्ने टाइपको चाहिँ।
ए, हाम्रो विष्णु के अरे सीता माझीजीको घर कहाँ?
मेरो चाहिँ घर चाहिँ इटहरी हो।
हजुर।
अनि माइती चाहिँ ओखलढुङ्गा हो।
ए, पूर्वेली भएको हुनाले पूर्वेली माया हैन, त्यो विषयमा बनाउनु भएको रहेछ।
हजुर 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 हजुर
विदेश जाने मायालुले चाहिँ स्वदेशमा भएको मायालुलाई चाहिँ नबिर्स।
हजुर त्यो पनि। अनि स्वदेशमा भएको मायालुले पनि विदेश गएर नबिर्साए पूर्वेली मायालाई भन्ने खालको एक प्रकारको सन्देश।
कति पुग्यो हजुरको गीत सङ्गीतको सङ्ख्या?
त्यति धेरै त पुगेको छैन, जे अडियो त्यही 16-17वटा भयो होलान्, भिडियो 9को हारेमा
अहिले एउटा दुईवटा निकाल्नेले त धेरै भइसक्यो भन्छन्, अहिले 16-17वटा निकाल्नेले चाहिँ धेरै भएको छ।
त्यही पनि धेरै भएको छैन। मेरो त भर्खर एउटा खुड्किलो चढ्दैछु सङ्गीतको दुनियाँमा।
हजुर, 16-17वटा गीत, 9-10वटा म्युजिक भिडियो भए, 16-17वटा चाहिँ अडियो गीतहरू रेडी भए, तयारी भए।
हजुर हजुर हजुर।
लगानी गरिराख्नु भएको छ।
लगानी त फर्स्ट एल्बममा चाहिँ गरेको थिएँ, त्यसपछि त सहयोगी हातहरू भेट्टाएँ, उहाँहरूले सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो, त्यसपछि मैले गरिनँ।
सहयोग गर्ने सङ्गीत क्षेत्रका सङ्गीत व्यवसायी?
होइन होइन, देश विदेशमा हुनुहुन्छ नि जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले पनि, उहाँहरूको पनि एक प्रकारको चाहना हुन्छ नि त होइन। अनि यो फेसबुक मार्फत चाहिँ मलाई पनि यस्तो खालको गीत गर्नु पर्यो, हजुरले मलाई सहयोग गर्नु पर्यो भन्नुहुन्छ। अनि मैले गीतहरू हल्का फुल्का बनाउँछु अनि उहाँहरूलाई पठाइदिन्छु, अनि मन पर्यो भने अनि गर्नुहुन्छ उहाँहरूले। जे धेरै जस्तो मेरो विदेशबाट नै काम भइरहेछ।
ए, भनेपछि हजुरले लय शब्द पनि निर्माण गर्नुहुन्छ
हजुर, हल्का फुल्का कोसिस गर्छु।
अनि आफू गाउनुहुन्छ। त्यसको लागि कोही प्रड्युसरहरू चाहिँ फेला पऱ्यो भने बढी गीतहरू प्रकाशन आइरहेका छन्।
हजुर
तपाईँले आफूले प्रकाशन गरेको गीत चाहिँ एउटा गीतमा लगानी गर्नुभयो, त्यसपछि तपाईँले गर्नु परेको छैन।
हजुर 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 हजुर। एउटा गरेँ पोहोरको तिजमा आदि गरेँ, एउटा भाइसँग मिलेर सहकार्य गरियो, अनि त्यही हो, दुईवटा भनौँ न होइन।
भनेपछि जे होस् हजुरको सहयोग गर्ने पनि त सहयोगी नै भए, सहकार्य नै गर्ने भए।
हजुर हजुर, एकदम सहकार्य गर्दा।
अरू कोही जुनियर भाइहरूसँग दिदी बहिनीहरूसँग गरेको छ भने पनि त्यो एक किसिमको लगानी चाहिँ त्यो भयो होइन।
हजुर हजुर, त्यही त नि। हजुर।
गीत कहाँबाट निकाल्नुहुन्छ, कुन म्युजिक कम्पनीबाट?
पहिला त मैले हिम सम्झौताबाट गरेँ एउटा सुरुको चाहिँ, त्यसपछि सुपारी म्युजिकबाट पनि गरेँ, त्यसपछि अहिले चाहिँ लगातार शिवदर्शनबाट गरिरहेको छु।
म्युजिक कम्पनीहरूले, म्युजिक व्यवसायीहरूले तपाईँको गीत प्रकाशनमा के सहयोग गर्छन्?
4-5। खै खासै त्यस्तो मैले पछिल्लो समयमा यही कम्पनीले यति सहयोग गर्यो अनि मलाई यहाँसम्म पुऱ्यायो भन्ने खालको त केही पनि गरेको जस्तो लाग्दैन मलाई।
सबै आफैले गर्नुभएको छ।
हजुर,
रेकर्डिङ आफै गर्नुहुन्छ, भिडियो आफै बनाउनुहुन्छ,
रेकर्डिङ त आफै गरी नै हाल्छु, भिडियोहरू उहाँहरूले नै गरिदिनुहुन्छ र पनि पैसा मैले एकमुष्ट बुझाइहाल्छु होइन।
पैसा दिनुहुन्छ,
अनि जब प्रचार प्रसारको पालो आउँछ नि तब उहाँहरूले यति नै गरिदिनु भयो भने चाहिँ मैले अझसम्म कुनै पनि कम्पनीको मतलब गरिदिनु भएको छ, तर
प्रचार प्रसार पनि आफै गर्नुहुन्छ। यसबाट कुनै प्रतिफल पाउनु भएको छ अहिलेसम्म? आम्दानी गीत सङ्गीतमा यत्रो 16-17वटा अडियो, 9-10वटा भिडियो बनाउँदा तपाईँले कति पैसा पाउनु भएको छ? रोयल्टी या तपाईँको गीत सङ्गीतको व्यापार भए बापत या अरू के केही यत्रतत्र केही कुरा?
होइन होइन, रोयल्टीबाट पनि मैले पाएको छैन होइन, नपाएको कुरा। अनि गीत सङ्गीतमा लागिरहँदाखेरि जसरी मलाई अहिले सहयोग गरिराख्नु भएको छ नि विदेशबाट, उहाँहरूले नै मेरो लागि भनेर कति छुट्याएर पठाइदिनुहुन्छ होइन। अब उहाँहरू त विदेशमा हुनुहुन्छ, बाँकी काम मैले सबैले यहाँ नेपालमा मैले नै गर्नुपर्छ सबै काम। अनि स्टुडियो जाने खर्चदेखि लिएर यसो गाडी भाडा भनौँ न कति हुन्छ मलाई उहाँहरूले नै छुट्याएर पठाइदिन्छ, म त्यही अनुसार काम गर्छु। मैले यति नै कमाएँ भन्ने त त्यस्तो त छैन।
कहीँबाट तपाईँले गीत प्रकाशन गरे बापत कहीँबाट केही पनि पैसा पाइएको छैन, कुनै पनि म्युजिक कम्पनी?
त्यस्तो त छैन, कुनै पनि बाटो भएको छैन।
त लगानी के को लागि गरिराख्नु भएको छ? रहर, आत्मसन्तुष्टि।
एक दिन हजुर रहर आफ्नो छँदैछ, एक दिन न केही हुन्छ कि होइन, आशलाई चाहिँ बोकेर अगाडि बढेँ।
गायिका सीता माझीको गीत सङ्गीतप्रतिको यो समर्पण, लगन, लगानी सधैँ कायम रहिरहोस्। तपाईँले सोचे जस्तै एक दिन त्यो दिन आओस्, स्वर्णिम दिन। त्यति बेला तपाईँलाई सहयोग गर्ने र तपाईँले लगानी गरेका सबै कुराहरूको प्रतिफल प्राप्त होस्।
धन्यवाद भन्न चाहन्छु। हजुर धन्यवाद।
नेपाली गीत सङ्गीतमा तपाईँको जय जय होस्। एउटा गीत अहिले आज दर्शकहरूलाई सुनाउन सक्छौँ।
पूर्वेली नै गाउँछु है।
हुन्छ।
छुट्ने बेला आँसुको धारा भो परदेशी भई भन्छौ कि तिमीको के छ र दिनु, हातैको चिनो के छ र दिनु, पूर्वेली मायालाई सधैँ सम्झिनु। हजुर हजुर हजुर
हातैको चिनो के छ र दिनु, पूर्वेली मायालाई सधैँ सम्झिनु।
हजुर
पूर्वतिरको लोकगीत, लोक भाका जुन संस्कृति छ, त्यो संस्कृति लोक भाकालाई के भनेर सम्बोधन गर्नुहुन्छ तपाईँहरू?
हजुर हजुर। हाम्रो चाहिँ अब पूर्वेली नै भनिन्छ पऱ्यो होइन, मैले
हातपुरे पालम भने जस्तै त्यस्तो केही दोहोरीलाई चाहिँ कसरी भन्नुहुन्छ, के भन्नु?
पूर्वेली पूर्वेली नै भनिन्छ।
ए, पूर्वेली दोहोरी नै,
हजुर हजुर, पूर्वेली दोहोरी नै भन्छु मैले चाहिँ।
पूर्वेली लोक दोहोरी।
हजुर, पूर्वेली लोक दोहोरी। हजुर हो एकदम।
को गायक गायिका मनपर्छ हजुरलाई पूर्वमा?
पूर्व त अब के भन्नु र भनेर साध्य नै छैन, त्यो माथिको एकदमै मनपर्ने भनेको त शम्भु राई दादा नै हुनुहुन्छ नि।
धेरै छन् होइन? हजुर, शम्भु राईले लोक फ्लेभरका धेरै गीतहरू पनि गर्नुभएको छ होइन?
हजुर उहाँ नै। हजुर हजुर, त्यही त नि, पूर्वको नि उहाँ अब एकदमै एकलौटी नै हुनुहुन्छ जस्तो।
हजुर, पहिलेदेखिको धेरै अग्रज स्रष्टा पनि हुनुहुन्छ।
हजुर त्यही भएर।
ल, आज तपाईँसँग संवाद गरियो, धेरै खुसी लाग्यो। तपाईँ एज अ प्रोड्युसर, लगानीकर्ताको हैसियतले पनि तपाईँको गीत सङ्गीतमा तपाईँको जुन लगानी छ त्यसको प्रतिफल प्राप्त होस् हामी चाहन्छौँ।
हजुर।
र योभन्दा अगाडि तपाईँले प्रकाशन गरेका कुनै एउटा गीत आज सुनाउन सक्नुहुन्छ दर्शकहरूलाई?
योभन्दा अगाडि चाहिँ मैले भिडियो चाहिँ गरेँ होइन, त्यो टेलिभिजनमा चाहिँ बजेन, त्यो भिडियो मात्रै भयो। पढाइमा फेरि रामजी दाइ र मैले गएको थियौँ, त्यो चाहिँ म गाइदिन्छु नि त, हुन्छ। गेटमा बस्छु म घरि हेरी, अरुण भाइमा आइदिन्छौ फेरि, अब मायाको परीक्षा दिँदैन दिने, पढाइमा फेल भए नि पिरतीमा पास भइयो, मेरो मुटुमा बसेको मान्छे हौ तिमी।
तिजमा त केही छैन, तिजमा केही गर्नु भएको छ पोहोरको जस्तो?
हजुर तिजमा एकदम मन थियो, तर अलिकति पारिवारिक समस्या भनौँ अथवा के भनौँ होइन, हजुर समय पनि मिलेन।
समय मिलेन।
यहाँ गर्छु भनेर पहिला अलिकति आगमतिर गर्नु पर्ला भनेर बसेँ, अहिले गर्छु भनेर बिचमा कोसिस पनि गरेँ भने अलिक ढिला भइसक्यो जस्तो लाग्यो।
पोहोरको तिजको के छ, के थियो?
पशुपति गेटमा भन्ने थियो, जेस राम्रै भएको थियो, विजय दाईले अवार्ड पनि पाउनु भएको थियो त्यो गीतबाट।
विजय थापाले त्यसको निर्देशन गर्नुभयो।
हजुर हजुर, अनि उहाँले अवार्ड पाएकै दिनमा बाइदिनु भयो।
अहिले त विजयजी चाहिँ वहीँ अस्ट्रेलियामा हुनुहुन्छ, बेला बेलामा झुल्किनुहुन्छ सामाजिक सञ्जालमा।
हजुर हजुर, उहाँलाई चाहिँ है।
त्यो पोहोरकै गीत भए पनि हामी तिज विशेष माहौलमा छौँ।
हजुर
महिला मात्रको महान पर्व हरितालिका तिज नजिकै छ।
हजुर एकदमै हो नि।
यसमा हाम्रो नेपाली गीत सङ्गीतमा लाग्नुभएका धेरै महिला दिदीबहिनीहरूका गीतका विषयमा कुराहरू गरिरहेछ झन्कार सङ्गीत सम्वादले।
हजुर हो नि,
आज तपाईँले पोहोरकै भए पनि त्यो एक लाइन तपाईँले आज गाउनुपर्ने भयो।
हुन्छ। रामेछाप जाम्ला, खोटाङ जाम्ला, सोलु पनि जाम्ला, हलेसी मन्दिर गएर सँगै दर्शन गरौँला, ए ओखल ढुङ्गा ओखल ढुङ्गा जान मन छ नि, सानो तिमीले लैजाने हो भने। यो पनि
ओखलढुङ्गा जाने मन छ नि सानो तिमीले।
हजुर लैजाने हो भने।
Thank you, thank you, Thank you Sitaji. यो तपाईँलाई हाम्रो कार्यक्रमको तर्फबाट उपहार।
हस्, धन्यवाद दादा।
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको स्वरमा अरू बढी निखरता छाओस्, नेपाली गीत सङ्गीतमा जुन लगन र लगानी तपाईँको छ अरू बढी श्रीवृद्धि भएर जाओस्, तपाईँको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्छु।
हजुरलाई पनि मलाई यहाँ आएर यसो दुई चार शब्द बोल्ने होइन मौका दिनुभयो र मेरो नराम्रो लागेको कुरा अथवा राम्रो लागेको कुराहरू राखिदिने मौका दिनुभयो र गीत सङ्गीत जसरी बजारमा आइरहेछन् त्यसलाई पनि यसो केही दुई चार शब्द भन्ने मौका दिनुभयो। मुरी मुरी धन्यवाद दिन चाहन्छु र हजुरको सम्पूर्ण टिमलाई नै धन्यवाद दिन चाहन्छु दादा।
Thank you. कालिका कालनाशाय रोगनाशाय मालिका भवानी भयनाशाय दुःखनाशाय चण्डिका। लगानी त्यहाँ गर्नुपर्छ जहाँ प्रतिफल प्राप्त हुन्छ। प्रतिफल बिनाको लगानीले अन्तत पीडा दिन्छ, वेदना दिन्छ। नेपाली गीत सङ्गीतमा तपाईँ आज लगानी गर्दै हुनुहुन्छ भने आफ्नो लगानीका सुरक्षणका बाटाहरू खोज्नुहोला। तपाईँको गीत सङ्गीत, तपाईँले प्रकाशन गरेका म्युजिक भिडियोहरू बिक्री वितरण र व्यवस्थापन मार्फत या सार्वजनिक प्रयोग बापत प्राप्त हुने रोयल्टीका विषयमा सुसूचित हुनुहोला। आजलाई कार्यक्रमको यहीँ बिट मार्ने अनुमति चाहन्छु। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।